श्री दत्तात्रय आधारभूत विद्यालयको ५२औं वार्षिकोत्सवको अवसरमा शिक्षक सम्मान पुरस्कार वितरण तथा सांस्कृतिक कार्यक्रम आज दत्तात्रेयमा सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले विद्यालय बालबालिकाको दोस्रो घर भएको बताउनुभयो।
हाम्रो विद्यालय भनेको घरपछिको अर्को घर हो। हामीले व्यवस्थापन गर्ने, घरमा अभिभावकले व्यवस्थापन गर्छन्, हेर्छन् भने हामी स्कुलमा आइसकेपछि शिक्षक शिक्षिकाहरूले हेर्ने गर्नुहुन्छ। त्यसैले त्यो दुईटै घर राम्रो भएपछि मात्रै हाम्रा बालबालिकाहरूको भविष्य राम्रो हुन्छ।
विद्यालय राम्रो भए बालबालिकाको भविष्य राम्रो हुने र व्यक्तित्व विकासमा शिक्षक र अभिभावकको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। सिकाइ उपलब्धि बढाउन उनीहरूको व्यवहारिक, नैतिक र बौद्धिक विकासका लागि शिक्षक र अभिभावकले मिलेर काम गर्नुपर्ने बताउँदै योग्य शिक्षकले योग्य विद्यार्थी उत्पादनमा सहयोगी भूमिका खेल्ने बताउनुभयो।
जति शिक्षक राम्रा हुन्छन् त्यत्तिकै विद्यार्थीहरू पनि राम्रो हुन्छन्। जस्तो बिउ रोपिसकेपछि त्यसबाट फल कस्तो दिन्छ, राम्रो बिउ तपाईँले रोप्नुभयो भने त्यो अनुसारको फल दिन्छ। त्यो बिउ राम्रो भएन भने राम्रो फल दिँदैन। त्यसैले शिक्षकहरू पहिलो योग्य हुने र त्यो अनुसारको विद्यार्थीहरूलाई योग्य बनाउने कोसिस हामीले गरिरहनुपर्छ, निरन्तर त्यो प्रयास जारी राख्नुपर्छ।
सामुदायिक विद्यालयहरूमा राज्यको लगानी धेरै हुने हुँदा त्यो लगानी उपलब्धिमूलक र फलदायी बनाउन विद्यालय व्यवस्थापन समिति र शिक्षकको मेहनत आवश्यक भएको बताउनुभयो।
हाम्रो विद्यालयमा त के लगानी छ जस्तो होला, धेरै लगानी छ यसमा। शिक्षकहरूलाई तलबदेखि भौतिक संरचना निर्माण गर्नेदेखि लिएर हामीलाई बनाइदिएका यी सडकहरूमा राज्यको लगानी छ। हाम्रा विद्यार्थीहरू हिँड्छन्, हाम्रा अभिभावकहरू हिँड्नुहुन्छ, त्यो भनेको सबै राज्यको लगानीमा हामी हुर्कँदैछौँ। त्यति धेरै लगानी गरेका विद्यालयहरूबाट उत्पादन राम्रो भएन भने त्यो उत्पादन खेर गएको, लगानी खेर गएको ठहर्छ। त्यसकारण कति विद्यार्थी छन् भन्ने मुख्य कुरा होइन, जति छन् त्यसलाई योग्य बनाउने हाम्रो जिम्मेवारी हो, कर्तव्य हो।
वार्षिकोत्सवका क्रममा दत्तात्रय आधारभूत विद्यालयका प्रधानाध्यापक सज्जन प्रधानले विद्यालय स्थापनाको पृष्ठभूमिबारे प्रश्न पार्दै दत्तात्रय आधारभूत विद्यालयमा हाल नर्सरीदेखि कक्षा 8 सम्म सञ्चालनमा रहेको र वार्षिक कार्ययोजना तयारी गरी अतिरिक्त क्रियाकलापमा जोड दिँदै आएको बताउनुभयो।
अहिले यस दत्तात्रय आधारभूत विद्यालय चाहिँ कक्षा नर्सरीदेखि नै कक्षा 8सम्म सञ्चालन भइरहेको यहाँलाई म यस विद्यालयको सानो परिचय गर्न चाहन्छु। त्यस्तै गरी यस विद्यालयको शैक्षिक गुणस्तरको लागि विद्यालयबाट चाहिँ विभिन्न कार्यक्रम गर्नुका साथ तत्कालीन समयमा विगत 2 वर्षदेखि भक्तपुर नगरपालिकाका वडा नम्बर 9 का वडा अध्यक्ष श्री रविन्द्र सरको पहलमा भक्तपुर नगरपालिका वार्ड नम्बर 9 मा रहेका सामुदायिक विद्यालय बागेश्वरी मावि, सरस्वती मावि र दत्तात्रय विद्यालयको शैक्षिक गुणस्तर विकासको लागि चाहिँ ज्ञानसार सरको नेतृत्वमा विद्यालयको शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि बैठक बसेर विभिन्न कार्यक्रमहरू तय गरेका छौँ भने त्यही अनुसार चाहिँ विभिन्न वार्षिक कार्ययोजना तयार गरी वार्षिक कार्यक्रम पनि गर्ने गरेका छौँ।
उक्त अवसर पारेर विद्यालयले 30 वर्ष सेवा गरेका शिक्षकहरूलाई सम्मान गरिएको थियो भने विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुतिहरू समेत प्रस्तुत गरेका थिए।